उपस्थित महानुभावहरू, यहाँहरू धेरै मैले यहाँ सरसर्ती आजको सहभागी हेर्दाखेरि निकै अनुभवी र खारिएका महानुभावहरू हुनुहुन्छ र मैले त्यस हिसाबले पनि मेरा कुराहरू चाहिँ अलिकति बढी विषयवस्तु भन्दा पनि एउटा कुनै केसलाई लिएर मैले तपाईँहरूलाई चाहिँ त्यो कुरा मेरो अनुभव सेयर गर्न कोसिस गरिरहन्छु। सबैभन्दा पहिला त यो छिमेकी मित्र राष्ट्र इन्डियाको एउटा चाहिँ दृष्टान्तबाट म सुरु गर्न चाहन्छु। करिब आजभन्दा ठिक 2 हप्ता अगाडि इन्डियामा एउटा इन्टरनेसनल कन्फरेन्स भयो एग्रिकल्चर इकोनोमिस्टहरूको। त्यो इन्टरनेसनल कन्फरेन्समा प्राइम मिनिस्टर मोदीको आफै तपाईँको सहभागिता भयो। यसले के देखाउँछ भने इन्डियाले साइन्सलाई कतिको महत्त्व दिएको छ, अनुसन्धानलाई कतिको महत्त्व दिएको छ। त्यो इन्टरनेसनल इकोनोमिस्टहरूको, एग्रिकल्चर इकोनोमिस्टहरूको भने मैले कृषिसँग जोडेर भने मैले त्यो किसिमको महत्त्व दिइरहेको अवस्था छ। अब यसलाई यसरी हेर्दाखेरि हामी यो इन्डियाको कृषिलाई थोरै जब इन्डियाको कृषिले टेकअप अवस्थामा अगाडि बढ्यो, यहाँलाई थाहा छ हामी करिब करिब चाहिँ अनुभव पनि गर्नुभयो होला, 2025तिर 2020 साल विक्रम सम्वततिर मलाई लाग्छ त्यो 1970sतिर जस्तो लाग्छ, 1970sतिर जब अमेरिकन एजुकेसन सिस्टमको रिसर्च सिस्टम अलिकति घनीभूत तरिकाले इन्टरनेसनली त्यो अमेरिकन एजुकेसन सिस्टमले बिस्तारै बिस्तारै यो आफ्नो क्वालिटी एजुकेसन र क्वालिटी रिसर्चको चाहिँ उसले प्रभुत्व जमाउँदै गयो। त्यति बेला अमेरिकन एजुकेसन सिस्टमले इन्डिया, बङ्गलादेश, नेपाल जस्ता देशहरूलाई चाहिँ एउटा ल्यान्ड ग्रान्ट मोडलको युनिभर्सिटी बनाउनु पर्छ भन्ने अवस्थामा आए। यहाँहरूलाई याद छ होला 1980sतिर रामपुरमा वर्ल्ड ब्याङ्कको एउटा प्रोजेक्टले तपाईँको रामपुरको एउटा कृषिलाई कसरी अगाडि बढाउनुपर्छ भनेर प्रोजेक्ट पनि लागू भएको थियो। त्यति बेला इन्डियाले के गर्यो भन्नुहुन्छ भने आफ्ना विश्वविद्यालयहरू चाहिँ ल्यान्ड ग्रान्ट मोडलमा तयार पार्यो। म यहाँहरूलाई भन्छु ल्यान्ड ग्रान्ट मोडल भनेको के हो। ल्यान्ड ग्रान्ट मोडल भनेको के हो भन्नुहुन्छ भने जुन विश्वविद्यालयका टिचरले पढाउँछन् पनि, जुन विश्वविद्यालयका टिचरले किसानसँग काम पनि गर्छन्, जुन विश्वविद्यालयका टिचरले अनुसन्धान पनि गर्छन्, तीन खम्बे रणनीतिको विश्वविद्यालय बन्छ। अमेरिकन युनिभर्सिटीको विश्वविद्यालय इन्डियाको गोविन्द बल्लभ पन्त युनिभर्सिटी बन्यो, धारवाडको युनिभर्सिटी अफ एग्रिकल्चर साइन्स बनिदियो। त्यसले इन्डियाले के गर्यो भन्नुहुन्छ भने जहाँ जहाँ कृषि कमजोर भएको छ त्यहीँ त्यहीँ ठाउँमा लिएर गएर तपाईँको विश्वविद्यालय खोलिदियो। अहिलेको धारवाडमा रहेको एग्रिकल्चर साइन्स युनिभर्सिटी पनि त्यहाँ धारवाडमा एग्रिकल्चर साइन्स बिजोग थियो, तपाईँको कृषिको विकास भएको थिएन, विश्वविद्यालय खोलियो, त्यहाँ अहिले धारवाड युएस धारवाडको हेर्नुभयो भने त्यहाँ चमत्कार भइदिएको छ। तपाईँको गोविन्द बल्लभ पन्त युनिभर्सिटी यो तपाईँको यहीँको कुरा गर्नुहुन्छ भने हाम्रो यो नेपालदेखि नजिक छ, त्यसको हेर्नुहुन्छ भने त्यसको पनि एक्सटेन्सन, रिसर्च र टिचिङ भन्छौँ। यो भनेको म अझै बुझाउँछु, कृषि विकास कार्यालयको कृषि अधिकृतले विश्वविद्यालय गएर पढाउनु पर्छ हप्ताको 2 दिन। नारको साइन्टिस्टले तपाईँको चाहिँ कृषि विकास कार्यालयमा आएर काम गर्नुपर्छ, विश्वविद्यालयको प्राध्यापकले कृषि विकास कार्यालयमा आएर काम गर्नुपर्छ। हरेक 2-3 दिनमा तपाईँको यी तिनवटा सेक्टरका मान्छेहरू, नेपाल कृषि अनुसन्धान परिषद, तपाईँको चाहिँ कृषि विकास कार्यालय र तपाईँको चाहिँ विश्वविद्यालयका सबै प्राध्यापक, सबैको नियुक्तिको प्रक्रिया के हुन्छ भन्नुहुन्छ भने बाँडिएर हुन्छ। मैले 20% रिसर्चमा काम गर्ने, 20% अनुसन्धानमा काम गर्ने, 20% टिचिङमा काम गर्ने हो। इन्डियाको चमत्कारिक विकासको कृषिमा कृषि क्रान्तिको गरेको, हरित क्रान्ति गरेको, प्रोफेसर स्वामीनाथनले तपाईँको गरेको गहुँ र मकैमा गरेको चमत्कार त्यहाँबाट आएको हो। त्यसैले हामीले त्यो लेभलको तपाईँको विश्वविद्यालय, त्यो लेभलको अनुसन्धान पद्धति र त्यो लेभलको कृषि प्रसारको पद्धति हामीले अवलम्बन गर्न सकेनौँ। विश्वविद्यालय बनाउन खोजेको हो, त्यो अनुसार बन्न सकेन। मैले त्यसैले यो एमएस स्वामीनाथनको त्यो एउटा गोविन्द बल्लभ युनिभर्सिटीको मैले उदाहरण दिएर यहाँहरूलाई मैले जानकारी गराउन खोजेँ। अब अर्को कुरा मलाई के लाग्छ भन्नुहुन्छ भने नेपालमा रिसर्च गर्नको लागि बजेट अभावको कुरा, हामी उही 12 खर्बको कुरा सधैँ गरिरहेका हुन्छौँ, तर नेपालसँग जोडिएका जिल्लाहरू 25वटा तराईका ग्रेन बास्केटहरू इन्डियासँग जोडिएका छन्। ती सबैमा भएका इन्डियाले इन्भेस्ट गरेको रिसर्चको इनोभेसन, टेक्नोलोजीको इनोभेसन, त्यो अन्वेषण चाहिँ नेपालमा एडप्टिभ ट्रायल मात्रै गरिदिए पनि नेपालले त्यो लाभ लिन सक्छ।
त्यसलाई हामी कम्पेरेटिभ एडभान्टेज अफ नेप्लिज तपाईँको चाहिँ एग्रिकल्चर रिसर्च सिस्टम भन्न खोजेका छौँ। भनेपछि यहाँनिर यति सजिलो छ एग्रिकल्चर रिसर्चको सिस्टमको। मैले अनि अब बिउको कुरा मैले चाहिँ यहाँ यो थोरै मैले तपाईँलाई चाहिँ यो कृषिको कुरामा चाहिँ थोरै जोडेर बिउमा लिएर जान्छु। तपाईँलाई यो बिउमा तपाईँको इक्जाम्पल दिएँ भने तपाईँको नेपालको कृषि र इन्डियाको कृषि कहाँनिर जोडिएको रहेछ, कहाँनिर नेपाललाई फाइदा घाटा के रहेछ, कसरी चलिरहेको तपाईँलाई यहाँबाट उदाहरण दिन्छु। के हुन्छ भन्नुहुन्छ भने कुनै पनि विदेशी बिउ नेपालमा आउनको लागि 3-4 वर्षसम्म त्यसको ट्रायल गर्नुपर्छ। त्यसको ट्रायल नेपालको कृषि अनुसन्धान परिषद र विश्वविद्यालयले गर्ने गरेका छन्। इन्डियाको बिउ बजारमा जुन तरिकाले पाइरहन्थ्यो 10-12 वर्षदेखि, अहिले यहाँ बिउ व्यवसायी साथीहरू पनि हुनुहुन्छ, त्यो पाउन छोडिएको छ। कहाँबाट बिउ आउँछ? मैले भेजिटेबल सिडको कुरा, तरकारीको सिडको कुरा गरेको। कहाँबाट बिउ आउँछ भन्नुहुन्छ भने कोरियाबाट बिउ आउँछ, जापानबाट आउँछ, चाइनाबाट आउँछ, विदेशबाट व्यापक बिउ आउँछ। इन्डियन बिउ बजारमा निल जस्तो भइसकेको छ। नेपाली बिउ त आफ्नो ठाउँमा छँदैछ, नेपाली बिउ त आफ्नो चाहिँ सङ्घर्ष गरिरहेको छ। यसको पछाडि किन इन्डियन बिउ हराएर गयो र नेपालीलाई के घाटा पर्छ, नेपाललाई किसानलाई के घाटा पर्छ, त्यो कुरा म यहाँलाई बताउन चाहन्छु। इन्डियन बिउको प्राइस इन्डियामा लुकाएर लुक्दैन। जस्तै उदाहरणमा इन्डियामा बेजो शीतल भन्ने कम्पनी थियो, अहिले क्लोज भएको छ। उसको बिउ इन्डियाको पट्टामा कति पैसा पर्छ भन्ने कुरो सबै छर्लङ्गै छ, नेपाललाई एक हप्तापछि थाहा हुन्छ। तर थाइल्यान्डको बिउ, कोरियाको बिउ, जापानको बिउ, चाइनाको बिउ त रेट थाहा हुन्न। अनि त्यो जुन बिउको यहाँ रजिस्ट्रेसन गर्नका लागि जति पैसा खर्च लाग्छ नि, व्यवसायीहरूले त्यो खर्च चाहिँ विदेशबाट ल्याउने बिउमा तपाईँको मार्जिन राख्नुहुन्छ र सबै त्यो बिउको प्राइस डिस्क्लोज नभएर उहाँहरूले त्यो नाफामा इन्जोय गर्नुहुन्छ। तर इन्डियन बिउको त के हुन्छ भन्नुहुन्छ भने बजार त खुल्ला छ, इन्डियन बिउको प्राइस थाहा हुन्छ र यहाँ नेपालीले के गर्छ भन्छ इन्डियन बिउ त्यहाँनिर तपाईँको यति पैसा पर्छ, यहाँ हामीलाई पनि सस्तोले भन्छ, तर रजिस्ट्रेसन गर्दाखेरि लाग्ने शुल्क त यहाँका व्यवसायीहरूले रजिस्ट्रेसन गर्दा लाग्ने शुल्क 3 वर्षसम्म तपाईँको चाहिँ गर्ने दुःख मेहनत त यहाँले गर्न सक्नुहुन्न उहाँहरूले, किनभने 3 वर्षसम्म एउटा भेराइटी आउँदै गर्दा नयाँ अर्को भेराइटी आइसकेको हुन्छ क्या बजारमा, किन मार्केट त कम्पिटेटिभ छ। त्यसैले के हुन्छ भन्नुहुन्छ भने एकातिर इन्डियन बिउको मार्केट कम्पनीहरू तपाईँको धाराशायी बन्दैछन्, अर्कोतिर नेपाली किसानले जुन मूल्यमा बिउ पाउनु पर्थ्यो त्यो बिउ चाहिँ नेपालीले पाउँदैन, त्यो मूल्यमा पाउँदैन। तपाईँको विदेशी बिउको मूल्य अलिक एकदम चर्को छ। तपाईँले याद गर्नुभएको छ होला, एउटा सानो एउटा बिउ हाइब्रिड बिउको दानाको मूल्य 5 रुपियाँसम्म पर्ने बेला भइसकेको छ एउटामा दानाको। भनेपछि नेपालको र इन्डियाको यो भौगोलिक समता र एड्याप्टिभ तपाईँको चाहिँ यो अवस्था, रिसर्चको अवस्थालाई यदि हामीले राम्रोसँग बुझ्न सक्ने र एग्रिकल्चरको रिसर्चको एडाप्टिभ जोनलाई सेम इकोलोजिकल स्टेजमा राखेको एग्रिकल्चरको जोनको रिसर्चको फाइन्डिङलाई यदि हामी इन्टरनेसनली रेकग्नाइज गर्न सक्यौँ र यसलाई तपाईँको इन्डोर्स गर्न सक्यौँ भने त्यो एउटा अवसरको रूपमा हुन सक्नेछ। मैले अर्को कुरा गर्छु, जस्तै उदाहरणको लागि चाहिँ यो के अरे अलिक केस स्पेसिफिक भयो भएर चाहिँ कुरा आयो। म मकैको कुरा गर्छु, धानको कुरा गर्छु। धान मकैमा तपाईँ के छ भन्नुहुन्छ भने अझै पनि मैले बिउ सेन्ट्रिक भएर कुरा गरेँ, धानमा अझै पनि नेपालीले आफ्नै बिउ प्रयोग गरिरहेको छ र टाइचुन र तरकारी बाहेकका सबै कुरा इन्डियन बिउमा भर परेको छ। र मकैमा चाहिँ तपाईँको यो 25वटा जिल्लामा सब बिउ 100% हाइब्रिड इन्डियन बिउ छ। त्यो के छ भने भोल्युमको ट्रेडको आधारमा चाइनाबाट अरू विदेशबाट बिउ आउँदो रहेछ, आउन सक्दो रहेछ। मैले भन्न खोजेको कुरा के हो भन्नुहुन्छ भने यहाँ नेपालको डिपेन्डेन्सी र नेपालको इकोलोजिकल एउटै ठाउँमा भएको हुनाले नेपालको र भारतको कृषिको डिपेन्डेन्सीमा ठुलो तपाईँको सम्बन्ध आएको छ। त्यसलाई तपाईँको एउटा तपाईँको चाहिँ रिसर्चको एउटा इन्टरनेसनल कम्प्लायन्सको आधारले हल गर्न सकिन्छ। र मैले थोरै यो एक्सपोर्टेबल कमोडिटीको कुरा पनि मैले त्यहाँलाई जनाउन चाहेँ। जस्तै उदाहरणको लागि नेपालमा जाने तपाईँको चाहिँ फ्रेस जिन्जरको तपाईँको ठुलो क्वान्टिटीमा तपाईँको फ्रेस जिन्जरको कुरा छ, लार्ज कार्डमको कुरा छ, ब्ल्याक टीको कुरा छ। इभन यहाँ मौरी व्यवसायहरू हुनुहुन्छ होला, मौरी व्यवसाय तपाईँको चाहिँ यो जङ्गली मौरीको तपाईँको सालाखालमा लाग्छ। 9000 मेट्रिक टन नेपालको मौरीको तपाईँको चाहिँ डिमान्ड हो, 5000 मेट्रिक टन तपाईँको चाहिँ अभाइलेबल छ र तपाईँको मौरी पनि क्वालिटी मह पनि अझै बाहिर गइरहेको छ, जिन्जर बाहिर गएको छ, तपाईँको चाहिँ यो क्याबेज नोलखोल बाहिर गइरहेको छ। त्यसपछि यी सबै तपाईँको मैले भने र मैले यहाँनिर टुङ्ग्याउन खोजेको कुरा के भन्नुहुन्छ भने वीरगन्ज र भैरवा भन्सारले मात्रै, यो चितवनको सेन्टरमा बसेको वीरगन्ज र भैरवा भन्सारले मात्रै विशेष त 30% भन्दा बढी एक्सपोर्ट गरेको छ र तपाईँको झन्डै 50% इम्पोर्टेबल कमोडिटीलाई वीरगन्ज र भैरवा भन्सारले मात्रै यो जोडिएको छ। यसको कसरी बढ्न सक्छ अब भन्नुहुन्छ भने तपाईँलाई म चारवटा एउटा चाहिँ डट देखाउँछु। जस्तै एउटालाई भैरवाको डट, त्यो भैरवा लुम्बिनी छ, त्यो तपाईँको चाहिँ त्यसको अब इन्टरनेसनल एयरपोर्ट छ, त्यसको रिपल इफेक्ट आउँछ। पोखरा छ, पोखरा इन्टरनेसनल एयरपोर्ट छ, त्यसको रिपल इफेक्ट आउँछ, त्यहाँ पर्यटकको इफेक्ट आउँछ। त्यसपछि वीरगन्ज छ, वीरगन्जको तपाईँको ट्रान्ज्याक्सन छ, त्यसको रिपल इफेक्ट आउँछ। काठमाडौँ छ, काठमाडौँको टिआई र काठमाडौँ आफै क्यापिटलको रिपल इफेक्ट आउँछ। भनेपछि भोलिको चितवन यो एउटा मेगा सिटीको रूपमा हामीले बृहत्तर चितवन होइन कि एउटा मेगा सिटीको रूपमा यो चारवटा मेगा सिटिजहरूलाई जोडेर अर्को लार्जर मेगा सिटी बन्दैछ र टाइममा याद गर्न सकिएन भने यो अस्तव्यस्त बनेको मुम्बई, अस्तव्यस्त बनेको दिल्ली बन्न सक्छ। त्यसैले मैले अहिले तपाईँको चाहिँ यो मैले विषय पर्यटनसँग जोडेर मैले के गर्न खोजेको, के अरे मेरो के म धारणा राख्छु भन्नुहुन्छ भने चितवन चाहिँ एउटा कनेक्सन अफ इन्टर कनेक्सन अफ एउटा इन्टरनेसनल हब बन्दैछ। यो चारवटा डट्सहरूमा जोडेर त्यसलाई चाहिँ राम्रो एग्रिकल्चरको ल्यान्ड युज प्लानिङ, त्यो इन्डियाका मेगा सिटिजहरू, हैदराबाद जस्ता सिटीहरूसँगको उदाहरण दिएर, दिल्ली मुम्बई जस्ता सिटीको उदाहरण लिएर पनि हामीले आफ्नो चाहिँ एउटा मेगा सिटीको अवधारणा बनाउन सकिन्छ। मैले यो विषयवस्तुको उठान मात्र गरेको छु। यहाँ धेरै वक्ताहरू हुनुहुन्छ, धेरै सुझबुझ भएका विद्वान सब साथीहरू पनि हुनुहुन्छ, उहाँहरूबाट पनि यो कुराहरू चाहिँ अलिकति बढी चाहिँ मोर डिपर इन्टुमा जाने नै छ। फेरि पनि यहाँहरूको मेरा कुराहरू सुनेर यहाँहरूले चाहिँ धैर्यता सुनिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्दै आफ्ना भनाइहरू यहाँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।